बिरानो भो घर। निको हुन लागेको घाउ परिदिन्छ चिरा, पिरै पिरको भारी बोके बाँचेकी छे मिरा, बाँचेकी छे मिरा। बाँचेकी छे मिरा।
यदि मैले सोचेकै जस्तो भयो भने तिमीहरूको परिवारमा कसैलाई पनि छोड्दिनँ।
अहिले जान त जानु होला, तर मेरो छोरा गौरवको बिहे भोज खाएर मात्रै यो गाउँबाट बिदा हुनु होला।
तिमीलाई मेरो आशीर्वाद छ। आखिर तिमी मेरी बुहारी भइछाड्यौ।
इज्जत तपाईँहरूको मात्र होइन, हाम्रो पनि हुन्छ। सौतिनी नै भए पनि मेरी छोरी हो मिरा।
पोथी बास्यो भने ढोकाको ठेलामा लगेर सेर्नुपर्छ भन्छन्।
यो सबै घटनाको कारण नै मै हुँ। मेरै कारणले सबै भइरहेको छ यहाँ। यदि म भइन भने यो सबै कुरा मिल्छ।
के गर्न खोजेको तैँले? यो रैसा मलाई थाहा छ। यो रैसालाई मर्न दिन्न म। तेरो र मिराको बिहे म जसरी पनि गराएर छोड्छु।
तिम्रो दिमागमा पनि यस्तो कुबुद्धि आउँछ भनेर मैले त कल्पना पनि गरेको। के गर्यो तिमीले? के भयो? तिमी जन्मिँदाको दिन कति हर्ष बढाइ भएको थियो। अब त मेरो घरमा हल गोरु जस्ता भए दुईटा छोरा भनेर म त गर्वले छाती फुलाएर हिँडेको थिएँ। के गरेको तिमीले आज यो? मेरो बाउ छ, आमा छिन्, म त यत्रो परिवारको छोरा हुँ कान्छु भने पनि बिर्स्यौ। बाबु, तिमी त यत्रो थियौ नि। मलाई तल घोडा जस्तो बनाएर हट घोडा हट, हट घोडा हट भन्दै मेरो कान निमर्दै यता र उता गर्थ्यौ। मलाई त्यो तिमीले कान निमर्थेर कहिले पनि दुखेन। म यसो फर्केर तिम्रो अनुहारमा हेर्थेँ, तिम्रो खुसी देखेरै म आफै दङ्ग हुन्थेँ।
टापे टापे गर्थ्यौ। हिँडाए तिमीलाई बोकेरै स्कुल पुर्याउँथे। स्कुल लिएर जाँदा पनि कहिले ढाडमै पिसाब गरिदिन्थ्यो। ढाडमा पिसाब त कति कति, कहिलेकाहीँ आची नै गरिदिन्थ्यो। तर तिम्रो त्यो आची मलाई गनाउँदैन थियो छोरा। मेरो जिउमा सेन्ट छरेको जस्तो लाग्थ्यो मलाई। अहिले तिमीहरूले जुन माया गरिरहेछौ नि मलाई, त्यस्तै मैले तिमीहरूलाई माया गरेको भए त गनाउँथ्यो होला नि मलाई पनि तिमीहरूको दिशा पिसाब। ती दिनहरू मैले कसरी बिर्सिने बाबु। तिमी केही खान मन नभइकन त्यतिकै सुत्छौ कि भनेर गजिनीलाई मैले बारम्बार भन्थेँ, ए बाबुले के खाए त, उनलाई मनपर्ने खानेकुरा बनाउन, के खान्छन् त्यही खुवाऊ भनेर कतिचोटि भने। त्यस्तो खान मन गर्ने पनि थिएनौ तिमी, कोच्याएरै खुवाउनु पर्थ्यो, खाएर अब सुत्दिए हुन्थ्यो नि भनेर भन्दा फेरि हट हट खेल्ने बा, हट हट खेल्ने भनेर फेरि मलाई सताउँथ्यौ। म त हाँसी हाँसी तिमीलाई हट हटै खेलाउँथेँ। खेल्दा खेल्दै थाकेपछि लगेर सुताए। उनीले मुख छोपिएर सास फेर्न गाह्रो भयो कि सास रोकिएर मर्यो, मर्छ कि भन्ने कति ठुलो चिन्ता हुन्थ्यो मलाई। खै त बाबु त्यो कुरा बुझेको, यति माया गर्ने बाउ हुँदा हुँदा पनि आज तिमीले यो कदम उठाउन पुग्यौ, के का लागि? के पुगेन तिमीलाई?
यो दिन आउन दिने नै तपाईँ हो। छोराको इच्छा के छ भनेर गौरवलाई कहिल्यै सोध्नुभयो? कहिल्यै सोध्नु भएन। ऊ खुसी छ छैन कहिल्यै बुझ्नुभयो? तपाईँलाई मतलबै छैन। तपाईँलाई त खालि कटकल काजीलाई दिएको वचन पुरा गर्नु थियो। तपाईँको वचन पुरा गर्नको लागि गौरव मिराको यादमा रात दिन पिर लिएर बस्थे। छोराको त्यस्तो गति देख्न नसकेर छोराकै खुसीको लागि मैले यो निर्णय गरेकी हुँ। मिरा पनि खुसी छे।
तिमीहरू आमा छोराको बीच यस्तो सल्लाह हुँदो रहेछ। त्यसको सुईको मैले अलिकति मात्रै पाएको भए पनि त मैले पनि त केही सोच्थेँ होला। के हुन्छ, मैले थाहा पाउँदैमा बिग्रिन्छ सबै कुरा। मैले अलिकति मात्रै छनक पाएको भए गौरव र प्रियाको टिका टालो रोक्न सक्थेँ। कटुवाल काजी त साथी हो, यसो भयो भनेपछि उनले पनि त मान्न सक्थे। अनि तिम्रो यो दिमाग यति कमजोर कसरी भयो? के आत्महत्या नै सबै कुराको समाधान हो? मरेर सबै चिज पाइन्छ? बाँच्नेले इतिहास लेख्ने हो। काजी खानदानको रगत यति कमजोर भएको मैले आज थाहा पाएँ।
तपाईँलाई मैले कति पटक भन्नु, गौरवले मिरालाई मन पराउँछ, माया गर्छ। त्यसैले मेरो गलाको तिलहरी खोलेर छोराको हातमा दिएर मिरालाई लगाइदेऊ।
के अब त्यो तिलहरी लाउँदैमा मिरा तिम्रो घरको बुहारी भइन्?
कस्तो कुरा गर्नुभएको बुवा? अब सात फेरा लाएर झ्याइ झ्याइ बाजा बजाएर घर भित्र्याएपछि बुहारी भइहाल्छ नि।
जे जस्तै भए पनि आफ्नो हैसियत नमिलेसँग सम्बन्ध गाँस्नु भनेको आफ्नै खुट्टामा आफैले खञ्जर मार्नु जस्तो। के हैसियत छ तिनीहरूको? अब मैले त्यो रामेलाई सम्धिज्यू भनेर नमस्कार गर्नु? दिउँसै जाँड खाएर हल्लिने, 10-10 रुपियाँ मागेर जाँड खाने, छोरीले कमाएको पैसा जति सबै जाँडमा उडाउने। ल हेर त, कान्छी स्वास्नी ल्याएको, गोठै बोकेर ल्याएको। के हो हैसियत? अलिकति इज्जत छ तिनीहरूको? त्यस्तो अब इज्जतै नभएकासँग सम्बन्ध गाँसेर चाहिँ सम्धि बन्न पर्यो बुवा हजुर भनेर तिम्रो मुखबाट आउँछ भनेदेखि जे भयो भयो। अब पहिलाको कुरा सम्झिने होइन, म मिलाउँछु तिमी।
बुवा मलाई मर्न त दिनु भएन, दाइले बचाउनु, तर म तपाईँको यो हट, यो दम्बलाई चाहिँ सहनु पर्ने, प्रियासँग मैले विवाह गर्नुपर्ने जिन्दगी मैले बिताउने बुवा, किन बुझ्नुहुन्न मलाई तपाईँले? मिराले मलाई त माया गर्छु। जब मैले उसलाई भेटेँ, उसको बानी बेहोरा, उसको बोल्ने शैली, उसको सहयोगी भावना, यी सब कुराले मलाई ऊप्रति आकर्षण गरेको बुवा। मैले सोचेँ यतिको केटीसँग त मेरो जीवन आरामले कट्छ। मलाई रूप, धन, सम्पत्ति त्यसको लोभ होइन बुवा। मलाई असल केटी जसले हाम्रो घरलाई स्वर्ग बनाउन सक्छ, जसको बानी बेहोरा राम्रो, लक्षण होस्, स्वभावशीली होस्, सबै कुराले निपुण केटीसँग म विवाह गर्न चाहन्छु। म त्यो पैसाको अहम भए कि आफ्नो घमण्डले भरिएकी प्रियासँग बिहे गर्न चाहन्छु। मैले अन्तिम पटक सोचिसकेँ, प्रियासँग म जीवन बिताउनै सक्दिनँ। मेरो जिन्दगी प्रियासँग बित्छ। त्यसले पनि मलाई।
ठिक छ, तिम्रो अन्तिम निर्णय नै यही हो भनेदेखि काजी पनि अझै मरेको छैन। म तिमीलाई काजीको छोराबाट झारेर पाजीको जिन्दगी बिताऊ भनेर चाहिँ भन्न सक्दिनँ। गौरव, तिमी मिरासँगै जीवन बिताउन चाहन्छौ भने, मिरासँगै खुसी हुन्छौ भने मिराको हात माग्न म आफै जान्छु। रामबहादुर, रामबहादुर, ए रामबहादुर।
हजुर काजी साहब। नमस्कार काजी साहब। काजी साहब बसौँ न।
अनि श्रीमती छोरी खोइ?
सावित्री मेला गएकी छिन्, छोरी पानी लिन गएकी छिन् काजी साहब।
ए रामबहादुरजी, तपाईँले त ठुलै गल्ती गर्नुभएछ त। के सजाय दिउँ अब म तपाईँलाई?
काजी साहब, मबाट त्यस्तो के गल्ती भयो काजी साहब? मलाई माफ गर्नुहोस् काजी साहब।
माफ माफ गर्नु पर्यो मैले।
हजुर काजी साहब।
आउनुहोस् यता, आउनुहोस्, यता आउनुहोस् त, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, माथि माथि बस्नुहोस्, तल। रामबहादुरजी, गल्ती त तपाईँबाट ठुलै भयो, के सजाय दिने त मैले? हेर्नुहोस्, मेरो यो गाउँमा, यो सातै गाउँमा कति इज्जत छ, मान प्रतिष्ठा सम्मान थाहा छ नि तपाईँलाई, होइन?
थाहा छ काजी साहब,
अब त्यो सम्मान मेरा मान्छेहरूमा कमी भयो, तपाईँले पुर्याउन सक्नु भएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा त तपाईँलाई पनि त थाहा छ, हैन?
थाहा छ काजी साहब,
के थाहा छ?
मलाई सबै थाहा छ काजी साहब, तर मबाट के गल्ती भएर काजी साहब हजुरले आज यस्तो कुरा गर्दै हुनुहुन्छ, त्यो पनि मेरै घरमा आएर।
अब यो कुरो भन्नलाई म घर गएर त भएन। रामबहादुरजी, गल्ती गर्नुभयो तपाईँले। यसपालि तपाईँले एकदम ठुलो अनौठो खाले नयाँ गल्ती गर्नुभयो।
मैले के गल्ती
त्यस्तो सेस्तो भनेर अलि ठुलो स्वर गरेर बोल्दा पनि हुन्छ। अब त्यो नयाँ गल्ती गरेपछि त सजाय पनि मैले नयाँ नै दिनुपर्ने हुन्छ, होइन? नयाँ सजायको लागि त
काजी साहब, मबाट त्यस्तो के गल्ती भएर मलाई सजाय दिने कुरा गर्दै हुनुहुन्छ?
हो तपाईँले यही गल्ती गर्नुभएको छ के? तपाईँले गरेको गल्ती तपाईँलाई थाहा छ, तर तपाईँ चाहिँ थाहै नपाए जस्तो गर्नुहुन्छ।
काजी साहब, मैले त हजुरको कुरा केही बुझ्नै सकिनँ। अब जानी जानी मैले त्यस्तो केही गल्ती गरेँ जस्तो त लाग्दैन। अब अन्जानमा मैले त्यस्तो केही गल्ती गरेको छु भने मलाई माफ गर्नुहोस् काजी साहब।
हो, यही गल्ती गर्नुभयो क्या तपाईँले। हेर्नु त, अहिले मेरो यो घुँडा छुनु पर्यो नि, यो किन छुनु पर्यो? गल्ती भयो कि भएन? यस्तो गल्ती नगर्नुहोस् रामबहादुरजी, बुझ्नुभयो होइन त?
हे भगवान्, म के गरौँ? मैले जे बोले पनि गल्ती भयो, यो गरे पनि गल्ती भयो, त्यो।
रामबहादुरजी, धेरै पिर नगर्नु त, मैले तपाईँको यसो दिमाग घुमाइदिएको मात्रै हो। दिमाग घुमाएको मैले। तपाईँले अहिले भगवान पुकार्न थाल्नुभयो, अहिले अब भगवान पुकार्नु पर्दैन। कुरा के भयो भने रामबहादुरजी, तपाईँलाई त्यो गल्तीको सजाय त दिन पर्ने भयो। अब के सजाय दिउँ भनेर मैले सोचेको, तपाईँलाई त मैले सम्धि बनाउनु, तपाईँलाई त मैले सम्धि बनाउनु, तपाईँलाई त मैले सम्धि बनाउनु। अब आफूले मान्दै आएको काजीलाई सम्धि बनाउन पाउँदा के चाहियो त तपाईँलाई? रामबहादुरजी, खै त केही नबोली जानुभयो।
काजी साहब, मलाई हजुरको कुरा अलि पचेन नि। हामी पनि मान्छे नै हौ काजी साहब, जनावर होइनौँ। किन खसी बोकालाई तौले तौलिनुहुन्छ? तपाईँ र ममा के फरक छ? र यो मान्छे मान्छे बिच गरिएको वर्ग विभेद मलाई ठिक लाग्दैन।
मैले तपाईँलाई तौलिएको होइन रामबहादुरजी, अनि भेडा बाख्रा जस्तो व्यवहार गरेको पनि छैन। तपाईँ र ममा के फरक छ? हामी त एउटै हौँ। ल भन्नुहोस्, त्यो भन्छन् नि, के निचरे के आउँछ भने जस्तो केही फरक छ त हामीमा? म तपाईँकी छोरीको हात थाम्न आएको।
माफ गर्नु होला काई साहब, कसैले मेरो छोरीको हात थामिदिनु पर्दैन। मेरी छोरी मलाई बढी भएकी छिन् र तपाईँले हात थामिदिनु पर्ने।
नरिसाउनुहोस् न रामबहादुरजी, मैले तपाईँको छोरीको हात माग्न भनेर भन्न खोजेको हात थाम्न भएछ। अब यो काजीको जिब्रो हो, कहिलेकाहीँ चिप्लिन्छ। मेरा दुईटा छोरा मध्ये तपाईँकी छोरीको हात कुन चाहिँ छोरालाई दिन चाहनुहुन्छ?
तपाईँको कुरा फेरि बुझिनँ मैले। मेरो कुन छोरा भन्नाले के भन्न खोज्नु भएको? गौरव बाबुको टिका टालो भइसक्यो। गजित बाबुलाई मेरी छोरी मिरा सुहाउँदैनन्, अनि कसको लागि तपाईँ मिराको हात माग्न आउनु भएको?
गौरवको लागि।
काई साहब, अब अगाडि एक शब्द नबोल्नुहोस्। एउटै छोरालाई दुई दुईवटी बुहारी, यस्तो संस्कार छैन हाम्रो। मेरो मुटुको टुक्रा कहीँ जान्न, यही घरमा बस्छे। बरु बिहे भएन भने बुढी कन्या नै बस्छे, तर सौतामाथि कदापि सुम्पिन्न म मेरो छोरी।
रामबहादुरजी आउनुहोस्, एकछिन यता बस्नु, आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ त एकदमै दयालु मायालु बाउ हुनुहुँदो रहेछ। तपाईँको कुरा एकदमै जायज छ, मलाई असाध्यै मन पर्यो। तपाईँको ठाउँमा म भएको भए पनि मैले यही भन्थेँ रामबहादुरजी। तर हेर्नु त, मिरा र गौरवले एक अर्कालाई मन पराउँदा रहेछन्, एक अर्का बिना बाँच्न सक्दा रहेछन् भन्ने कुरो मैले बल्ल आज थाहा पाएँ। हो, अब योभन्दा अगाडि मैले यो कुरो थाहा पाएको भए कुरा अर्कै हुन्थ्यो। टिका टालो त भएको हो रामबहादुरजी, कटुवाल काजीकी छोरी प्रियासँग टिका टालो भयो, तर त्यो टिका टालो कस्तो भएछ भने मैले मनबाट मन पराएकी बुहारी भइछन् तिनी, हुन लाइछन् तिनी भनौँ। गौरवले त प्रियालाई मन पराएको होइन रहेछ, उसको मन दुख्यो नि। उसले चाहेको मिरा, मैले दिलाउन खोजे प्रिया। अब यो दुईजनाको माया प्रेम छुटाएर म जिउँदैमा नर्क जाउँ त रामबहादुरजी? कटुवाल काजी मेरो साथी हो, बच्चैदेखिको। म सम्झाउँछु उसलाई, ए बाबा मलाई यस्तो पर्यो नि त भनेपछि मन भएकै मान्छे हो, मान्ला उसले पनि। बिग्रिन त के चाहिँ बिग्रेको छ, सिन्दुर हालेर घर लिएर गएको त होइन, जम्मा जम्मी टिका टालो मात्र भएको न हो। अब मैले फेरि पनि भने, मेरो छोरो गौरवको लागि तपाईँकी छोरी मिराको हात माग्न आए, मलाई निराशा नबनाउनुहोस्।
बिहे धुमधामसँग हुन्छ। म त यो गाउँको काजी, काजी त यो गाउँको, तर यो सात गाउँले मानेको काजी हो नि त, हैन? अब मेरो छोराको बिहेमा तपाईँ पनि यसरी लरोतरो हिसाबले आउनु त भएन, त्यहाँ मेरो इज्जतको पनि कुरा छ, हैन? तपाईँ पनि ठाँट बाँटले ठाँटिएर बस्नु पर्यो। सात गाउँका मान्छेहरूलाई बोलाउँछु म, आए आउलान् नआए नआउलान्, तर बिहे चाहिँ हुन्छ। गौरवको बिहे मिरासँगै हुन्छ, तपाईँले नाइ भन्न पाउनु।
छोरी हाम्री हो र निर्णय गर्ने अधिकार हाम्रो छ। हाम्री छोरी तपाईँको छोरालाई नदिएसम्म के का सम्धि? सधैँ हामी तपाईँको इसारामा चल्नु पर्ने? कहिले कटल काजीलाई सम्धि भनेको छ, कहिले यहाँ आएर घिटघिटाएको छ, पसारो परेको छ। तपाईँले जे जे भन्यो त्यही त्यही हुन्छ, तपाईँले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने। हामीले के सम्झिनु भएको छ तपाईँले हामीलाई? हामी पनि तपाईँहरू जस्तै मान्छे हो, पशु होइन।
सम्धिनीज्यू, मलाई माफ गरिदिनुहोस्। मान्छे कहिलेकाहीँ आफ्नै अडानमा बस्दाखेरि कुलो अर्कैतिर बग्दो रहेछ। परिस्थितिले आज बल्ल थाहा भयो कि गौरव र मिरा एक अर्कालाई धेरै माया गर्दो रहेछ। उनीहरू एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगेका रहेछन्। मान्छे मरेको खबर पाएपछि जुठो बार्नुपर्छ नि, त्यस्तै आज बल्ल मलाई थाहा भयो यिनीहरूको माया प्रेम। अनि मैले त्यो अडानलाई छोडेर कुलो यतातिर फर्काएको सम्झिन्छु। अब म यहाँहरू दुवैलाई बिन्ती गर्छु, हजुरकी छोरी मिराको हात गौरवको हातमा दिनुहोस्। उनीहरू त एकदम मायालु जोडी, ती मायालु जोडीलाई छुटाउनु भनेको त पाप लाग्छ।
ए भनेपछि पाप लाग्छ भनेर तपाईँ मेरी छोरी माग्न आउनुभयो। तपाईँलाई पाप लाग्छ भन्ने डर पनि लाग्छ? आफ्नो छोराको बिहे उनीहरूले भनेकै केटीसँग नगरिदिए पाप लाग्ने रहेछ। कुरो बुझ्यो। हाम्री छोरी तपाईँको छोरालाई दिनु परेपछि हामी हाम्रो गक्षले जस्तो भ्याउँछ त्यस्तै गर्छौँ। तपाईँको मान सम्मान तपाईँसँगै राख्नुहोस्। अनि अर्को कुरा, हामीसँग नाता जोड्न तपाईँ आउनुभएको हो, हामी गएका होइनौँ। आफै नाता जोड्न आउने अनि यो चाहियो त्यो चाहियो भनेर शर्त राख्ने, यो कहाँको नियम हो? हामीलाई पनि थाहा छ हाम्रो इज्जत कसरी राख्ने भनेर।
भएको छाड्दे, नकरा। सावित्रीको कुरा मनमा नलिनु होला काजी। हजुर आफै आएर यत्तिका बेर कुरा गरेर आफ्नै मुखबाट मेरो छोरी मिरालाई बुहारी स्वीकारेपछि मैले त बोल्ने ठाउँै छैन। जो हजुरको मर्जी, मेरो तर्फबाट हजुरको छोरा गौरव बाबुलाई मेरी छोरी मिरा दिने पक्का भयो।
म तपाईँहरूप्रति नतमस्तक छु।
मिरा, किन विश्वास नगरेकी के? मेरो बुवा हजुर हाम्रो विवाहको लागि राजी भइसक्नु भएको छ।
अनि प्रिया, मसँग गरेको टिका टालो।
त्यो विषयमा तिमीले चिन्तै गर्नु पर्दैन, सबै कुरा बुवा हजुरले मिलाउनुहुन्छ। मेरो बुवा हजुर तिम्रो हात माग्नको लागि तिम्रो घर जानु।
घर जानु भएको छ होइन?
दाइ बस।
बुवा हजुर मिराको घर जानु भएर सबै कुरा पक्का पक्की गरेर फर्किसक्नु। अब तिमीहरू ढुक्क भयो।
दाइ, अनि हजुरलाई यी सब कुराहरू कसरी थाहा भयो?
म बुवा हजुरको पछि पछि लगाएर गएको थिएँ। काका नमस्ते, काकी नमस्ते। काका, मलाई त कुरो बिग्रिन्छ जस्तो लागेको थियो, धन्न कुरो मिलाउनु भयो। मेरो बुवाको कुरा मान्नु भएर ठुलो गुण लाउनु भयो। काकी, तपाईँ चिन्ता नगर्नुहोस्, यो राख्नुहोस्। मिराको बिहे मेरो गौरवसँग धुमधामले गरिदिनुहोस्। खर्चको केही चिन्ता नगर्नुहोस्, म छु, मजाले खर्च गर्नुहोस्। धन्यवाद, म लाग्छु। ल, तिमीहरूलाई अग्रिम बधाई अनि शुभकामना छ।
मिरा, किन रोएकी थियौ? मिरा,
भाइ, मलाई लाग्छ मिरा रोएकी होइन, खुसीको आँसु झारेकी हो। त चिन्ता नगर।
हजुर सहर पुग्नुभयो कि पुग्नु भएन भनेर सोच्दै थिएँ, फेरि हजुर त टुक्टुक्क यहीँ आइपुग्नु भयो त। किन र भान्जा बाबु, के भयो फेरि?
माइजू, सायद मलाई समयले अधुरो कामहरू पुरा गरेर मात्र यो गाउँ छोडेर जा भन्न खोजेको होला। म सहर जाँदै थिएँ, बाटोमा मिरालाई रोएर बसेको भेटेँ। मिरालाई यसरी जिन्दगीभरि रुवाएर सहर जान उचित लागेन माइजू। त्यसैले कुनै पनि हालतमा म मिरा र गौरवलाई एक गराएर मात्र यो गाउँबाट बिदा हुने अठोट लिएको छु।
अब बित्नै पर्ने भयो नि भान्जा बाबु। काजी साहबले यो कुरा थाहा पाएपछि अब के के विध्वंस मचाउने हुन्, मलाई त एकदम डर लागिरहेछ भान्जा बाबु। त्यो अरिङ्गालको गोलामा गएर हजुरले किन हात हाल्नुभएको के?
माइजू, तपाईँ चिन्ता नलिनुहोस्। जे जस्तो समय, जस्तो सुकै कठिन परिस्थिति सिर्जना भए पनि म तपाईँको रक्षक भएर अगाडि उभिनेछु। माइजू, मलाई मिराको आँसुको श्राप लाग्छ। म पनि कहीँ न कहीँबाट मिराको जिन्दगीमा प्रवेश गरेको थिएँ। पापको भागीदार म पनि हुँ। नचाहँदा नचाहँदै लागेको पाप पखालेर मात्र यो गाउँबाट बिदा हुने निर्णय लिएको छु माइजू मैले।
अब काजीले कसलाई के के गर्ने हुन् फेरि?
नडराउनुहोस् माइजू, अब काजीले कसैलाई पनि केही गर्न सक्दैनन्। उनको परिवार सबै एक भइसकेका छन्। परिवारसँगै अलग हुनु त गाह्रै हुन्छ नि माइजू। काजीले घरमा भित्र्याउन मानेनन् भने पनि अब मिरा र गौरवको बिहे हुने निश्चित छ।
खोइ भान्जा बाबु, के हो के हो, यो विषयमा मैले केही बोल्न सक्दिनँ। भोलि हामीलाई अप्ठ्यारो नपरोस्, मैले चाहेको यति मात्र हो। हजुरले सोचे जस्तो सजिलै यो बिहे भइदिए त सुनमा सुगन्ध हुन्थ्यो भान्जा बाबु, तर
तर सर केही होइन माइजू, बिहे 100% हुन्छ। अब टन्न बिहे भोज खाइन्छ अनि मात्र यो गाउँ छोडेर हिँडिन्छ।
हे भगवान, कति परीक्षा लिन्छौ मेरो। जन्मिएर बुझ्ने भएदेखि खुसी के हो र सुख के हो कहिले अनुभव लिन पाइन। कति दुःख दिन्छौ भगवान, कति पीडा दिन्छौ। अहिले जुन कुरा मैले सुने, अब म खुसी हौ कि दुखी हौ? भोलि गएर म दुखी हुनु छ भने मलाई छेडी खुसी नदेऊ भगवान। म पल पल मरेर बाँच्न सक्दिनँ। बरु म अहिलेको अवस्थामा नै ठिक छु। मलाई यसै छोडिदेऊ, मलाई यसरी भ्रमित कुरामा।
मिरा, के भयो तिमीलाई? किन यसरी रोएर बस्यौ? मलाई विश्वास छ, पक्कै पनि तिम्रो आँखाबाट खुसीको आँसु झरेको हुनुपर्छ।
खै गौरव, मैले त केही छुट्याउन सकिरहेको नै छैन। मेरो यो आँखाबाट झरेको आँसु खुसीको हो कि दुःखको हो?
मिरा, किन त्यसो भने? तिमी त अब खुसी हुनुपर्छ, दुखी होइन। हेर त, मैले र तिमीले चाहेको कुरा अब चाँडै नै पुरा हुँदैछ। दाइले भन्नुभएको सुनेनौ?
गौरव, मलाई त विश्वास नै लागिरहेको छैन। किन किन मेरो भित्री मन आत्तिरहेको छ।